अय्यूबको पुस्तक 33 अध्यायको 14, 15, त्यसको बादमा हामी अरू भर्स पनि हेर्नेछौँ। यहाँ यसो लेखेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तरै पनि मानिसले त्यो सुन्नु सक्दैन। परमेश्वर बोल्नुहुन्छ तर अब धेरै मानिसले त्यसलाई सुन्नु सक्दैन, किनकि धेरै मानिसले नि आफ्नो आत्मालाई नि धारिलो बनाएको हुँदैन। तर जो मान्छे आत्मामा अगाडि हुन्छ, जो मान्छेले आत्मालाई एकदमै पहिलो स्थान दिएको हुन्छ नि, त्यो मान्छेले परमेश्वरले बोलेको पल पल सुनिराखेकै हुन्छ। किनकि प्रभु यीशुले पनि त्यही भन्नुभएको छ, मेरो भेडाहरूले मेरो आवाज सुन्नेछन्। किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि जीवित चाहिँ फेरि बोल्नुपर्ने हुन्छ। आमेन। यहाँ त्यही भन्छ, निश्चय नै धेरै प्रकारले परमेश्वर बोल्नुहुन्छ, तरै पनि मानिसले त्यो सुन्नु सक्दैन। 15 पदमा भन्छ, सपनामा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्नै ओछ्यानमा सुतेका हुन्छन्। परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ अरे। यहाँ अनि भन्दछ, सपनामा बोल्नुहुन्छ, दर्शनमा बोल्नुहुन्छ, इभन पवित्र आत्माद्वारा बोल्नुहुन्छ, लेखिएको वचनद्वारा बोल्नुहुन्छ, अगमबाणीद्वारा बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ। हालेलुया। तर परमेश्वर नि विभिन्न प्रकारले बोल्नुहुन्छ। हालेलुया। अनि एउटा चाहिँ नि सपना हो, तरै पनि मानिसहरू जब सुत्छन् सपना देख्छन्, चाहे विश्वासी हो चाहे विश्वासी नहोस्, चाहे जवान हो चाहे वृद्ध हो, चाहे स्त्री होस् चाहे पुरुष होस्, सबै मानिसहरूले जब सुत्छ नि सपना देख्छ। अनि त्यो सपनामा चाहिँ नि परमेश्वरले बोल्ने कुरा वचनले गर्नुभएको छ। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्छ। अर्को भर्स लगाइदिनुहोस् त, दोस्रो इतिहास 1 अध्यायको 7 देखि यसो भन्छ, त्यस रात परमेश्वर सोलोमन कहाँ सपनामा देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाब दिएर भने, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनु भएको छ र मलाई उहाँको सट्टामा राजा बनाउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरो पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्नुको लागि मलाई त्यो बुद्धि र त्यो ज्ञान चाहिन्छ। परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति, अधिकार, मान मर्यादा, शत्रुको प्राण र आफ्नो निम्ति दीर्घायु नमागेको कारणले म तँलाई बुद्धि दिन्छु, ज्ञान दिन्छु, सँगसँगै तँलाई म धन सम्पत्ति पनि दिनेछु। आमेन। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरले नि सोलोमनसँग सपनामा बात गर्नुभएको छ। अनि सोलोमनले विपनामा होइन, सोलोमनले नि सपनामा परमेश्वरले ज्ञान र बुद्धि मागेको छ र परमेश्वरले पनि सोलोमनलाई विपनामा होइन, सपनामै ज्ञान बुद्धि दिनुभएको छ। तर यदि हामीले हेर्ने हो भने नि परमेश्वरले जुन वरदान सपनामा दिनुभयो नि, ज्ञान बुद्धि, इभन पछि खुसी भएर धन पनि दिनुभयो नि, अनि त्यो ज्ञान बुद्धिको वरदान र त्यो धन सम्पत्तिको वरदान नि उसको सपनामा मात्र होइन, उसको विपनामा आएको छ। यो वचनले तपाईँले के कुरा बुझ्नु खाँचो छ भने, धेरैपल्ट हामीले सपनामा जे कुरा देख्छौँ नि त्यसको धेरै प्रभाव पनि हाम्रो वास्तविक जीवनमा पनि हुन्छ। किनभने परमेश्वरले सोलोमनलाई सपनामा आशिष दिनुभयो, अनि त्यो आशिष नि उसको विपनामा पुरा भएको छ। हालेलुया। योसेफले जे सपनामा देखे त्यही भयो। सुन्नुहोस् है, योसेफले सपनामा के देखेको थियो? धानको बिट्टाहरूले आफूलाई ढोकेको देखेको थियो। यसको अर्थ के थियो भने एक दिन चाहिँ परमेश्वरले योसेफलाई चाहिँ त सबै मान्छेभन्दा चाहिँ महान बनाउनुहुन्थ्यो, किनकि सबैको धानको बिट्टाले चाहिँ त योसेफलाई ढोकेको छ। तर योसेफले के गल्ती गर्यो भने नि उसले त्यो सपना नि सुनाइहालेको छ। भर्स लगाइदिनुहोस् हितोपदेशको किताब 25 अध्यायको 2 पद, हितोपदेश 25 को 2 पदमा यो भनेको छ, सुन्नुहोस् है, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। हेर्नुहोस् है, तपाईँले सबै कुरा ओकेले हाल्नु पर्दैन।
जब मान्छे अपरिपक्व हुन्छ नि उसलाई बेसी बोल्नु मन लाग्छ, उसको घाँटीमा नि त्यो केही कुरा अड्किँदैन, जे पनि आयो नि प्याट प्याट। योसेफले दुःख पाएको कारण चाहिँ नि परमेश्वरले गर्दा होइन। यदि योसेफले यो सपना उसको दाजुभाइलाई नभनेको थियो भने नि परमेश्वरले उसलाई नि सजिलै त्यो स्थानमा पुर्याउनु हुन्थ्यो। तर योसेफले यो सपना नि उसको दाजुभाइलाई भनेको कारणले नि उसको जीवनमा उसले धेरै दुःख भोग्नु परेको छ। यहाँ त्यही भन्छ बाइबलले, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। सबै कुरा तपाईँले नै सुनिहाल्नुपर्छ भन्ने छैन। तपाईँको कतिवटा योजनाहरू हुन्छन्, तपाईँको कतिवटा चाहनाहरू हुन्छन्, तपाईँको कतिवटा भिजन होला, तपाईँको कतिवटा दर्शन होला, प्रत्येक तपाईँले नि भनिहाल्नु पर्दैन। हाम्रो चाहिँ के बानी हुन्छ भने अलिकति राम्रो सपना देख्यो भने पनि आत्तिएर सबैलाई सुनाएको सुनाएकै सुनाएको सुनाएकै, अनि जुन मान्छेलाई सुनायो त्यो मान्छेलाई फेरि पत्याउने पनि होइन। अनि अलिकति केही त्यो सपना देख्छ नि त्यो नराम्रो, फेरि पनि सुनाएको सुनाएकै सुनाएको सुनाएकै सुनाएको सुनाएकै। कतिवटा परमेश्वरबाट आएको त्यो आशिषको सपनाहरू हुन्छन्। तर थाहा छ, जब म भर्खरै प्रभुमा आएको थिएँ 13 वर्ष अगाडि, एकजना अगमवक्ता आएर मलाई सपनामा भन्नुभएको थियो, तेरो नाम ठुलो हुनेछ। तर त्यो सपना नि मैले कसैलाई पनि भनिनँ। अहिले केही समय यता परमेश्वरको अनुग्रहमा दुई चारजना मान्छेहरूले मलाई चिन्नु थालेको छ, इभन विश्वासीले पनि, इभन बाहिरको मानिसहरूले पनि। अब चाहिँ यो सपनाको बारेमा म सबैलाई भन्न सक्छु, किनकि यो पुरा भइसकेको छ। हालेलुया, हालेलुया। तर यदि यो सपना देखोस् त कुनै अपरिपक्वले, अब यहाँ कुरा बस्दैन, यहाँ अड्किँदैन। कतिको हुन्छ नि प्लेटमा मासु छ भने भर्खरै घरमा खाएर आएकै हुन्छ नि त, तर त्यो हातै त्यहाँ पुगिहाल्छ, त्यो कन्ट्रोलै हुँदैन। बाइबलले के भन्छ? धेरै खाने तेरो बानी छ भने तेरो मुखमा चक्कु हाल भनेको छ। त्यस्तै हो यो पनि। कतिवटा सपनाहरू, कतिवटा दर्शनहरू तपाईँलाई परमेश्वरबाट आउँछ नि, तपाईँले नि यहाँदेखि निकाल्नु हुँदैन। Hallelujah. Keep that vision with you. Amen. साथीलाई भन्नुहोस् त, झट्टै नबोलिहाल्नुहोस्, तपाईँको त फेरि मुखमा ब्रेक छैन नि। हालेलुया, हालेलुया, हालेलुया। उत्पत्तिको किताब 41 अध्यायको 1 देखि 7 पदमा पढ्न चाहन्छु। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुबै सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चढ्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजिए। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू उम्रिए। अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भने उनलाई थाहा भयो। यो फारो भन्ने व्यक्तिले नि दुईवटा सपना देखेको छ। तर सुन्नुहोस् है, फारोले सपना त देख्यो दुईवटा नि, तर यसको सन्देश चाहिँ एउटै थियो। सन्देश चाहिँ के थियो? अनिकाल आउँदैछ। अहिले चाहिँ महामारीको समय छ, तर अब चाहिँ अनिकाल आउँदैछ। धेरैपल्ट हामीले सपना देखिरहेको हुन्छौँ, एउटा सपना, फेरि अर्को सपना, फेरि अर्को सपना, तर धेरैपल्ट त्यो देखेको धेरै किसिमको सपनाभित्र नि लुकेको सन्देश चाहिँ एउटै हुन्छ। आमेन, आमेन, आमेन। अर्को भर्स लगाइदिनुहोस् त, मत्तीको किताब 2 अध्यायको 13 पददेखि तिनीहरू गएपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा, भन्नुहोस् त सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। भन्नुहोस् त, मिश्र देशमा भागिहाल। 14 पद। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथैमा लिई मिश्र देशमा राति नै भागेर गइहाले। अब यहाँनिर हेर्नुहोस् है, यो सपनामा नि स्वर्गदूत आएर योसेफलाई के भनेको छ भने हेरोदले चाहिँ यीशुलाई चाहिँ मार्न खोज्दैछ, बालक यीशुलाई, त्यही भएर मिश्रमा भागिहाल। साथीलाई भन्नुहोस् त, भागिहाल। अझै जोडले भागिहाल, अझै जोडले भागिहाल। लु एउटा कुरा अब मलाई हेर्नुहोस् है, सोलोमनले देखेको सपनामा नि के लुकेको थियो? आशिष लुकेको थियो। भन्नुहोस् त, आशिष लुकेको थियो। अब हेर्नुहोस् है, योसेफले देखेको सपनामा पनि के लुकेको थियो? आशिष लुकेको थियो। तर सोलोमनले त दुःख पाएन नि। दुःख कसले पायो? योसेफले पायो। किनकि उसले आफ्नो सपना नि सुनाउँदै हिँड्यो। नम्बर 3 मा फारोले देखेको सपनामा आशिष लुकेको थियो? थिएन लुकेको आशिष, चुनौती थियो, चेतावनी थियो। अब अनिकाल आउँदैछ, होस गरे, अनिकाल आउँदैछ। हेर्नु, मैले के भन्नु खोजेको भने नि, सपनामा धेरैपल्ट आशिष पनि लुकेको हुन्छ, सपनामा धेरैपल्ट नि चुनौती लुकेको हुन्छ, सपनामा धेरैपल्ट नि चेतावनी पनि हुन्छ। जब यो योसेफले सपना देख्यो नि, झन् यहाँनिर त नि ठुलो सन्देश थियो, भागिहाल, तुरुन्तै भागिहाल, मिश्रमा भागिहाल। साथीलाई भन्नुहोस् त, तुरुन्तै भागिहाल्नुहोस्, फेरि तुरुन्तै भागिहाल्नुहोस्। कतिसँग सपनामा परमेश्वर कहिलेदेखि बोलेको होला, पापदेखि भागिहाल भनेर। सुन्नुहोला, सपना जहिले पनि तीनवटा स्रोतबाट आउँछ। एउटा परमेश्वरबाट आउँछ, एउटा शैतानबाट आउँछ, एउटा आफ्नै मनको इच्छाबाट आउँछ। तपाईँको मनमा कुनै कुराको चोट छ, तपाईँको मनमा कुनै विषयको घाउ छ, कि तपाईँको मनमा कुनै किसिमको डर छ, कि तपाईँ कुनै ठाउँमा जानुपर्नेछ। फर इक्जाम्पल, मलाई सबैले यता हेर्नुहोस् त, भोलि चाहिँ हामी सबैजना चर्च चाहिँ पिकनिक खानुको लागि पोखरा जाँदैछौँ भने नि, आधीले त नि सपनामा पोखरा गएको देखिहाल्छ। हो कि न भन्नुहोस् त, हो कि न भन्नुहोस् है। भोलि तपाईँहरूको विदेशको भिसा होस् कि 5जनाको 3जनाको सपनामा नि पुगिहाल्छ विदेश। त्यो के त? जुन कुरा तपाईँको मनमा भित्र गाडिएको हुन्छ नि, त्यो पनि तपाईँको सपनामा आउँछ। एकपल्ट म भर्खरै विश्वासी भएको बेलामा सुतेको पनि होइन, खास त म प्रार्थना मात्र गर्दै थिएँ। भर्खरै विश्वासी भएको थिएँ, वर्ल्ड कपमा क्रिस्टियानो रोनाल्डोले हारेको थियो। म त प्रार्थना गर्दा गर्दै निदाइ पठाएछु सुरुवातमा है, अहिले त्यस्तो गर्दिनँ अहिले। हालेलुया। प्रार्थना गर्दा गर्दै म सुतिहालेछु, निदाइहालेछु, सपनामा त रोनाल्डोले त वर्ल्ड कप जितिरहेको। म त कस्तो खुसी भएर आ गर्दै उठेको त म त प्रार्थनाको कोठामा पो सपना पो देखेको रहेछु। अब त्यो सपना के परमेश्वरबाट आयो भन्ने मैले, अब के त्यो सपना मैले दुष्टबाट आयो भन्ने होइन। त्यो सपना कहाँबाट आएको? त्यो सपना मेरै मनमा गाडेको थियो, किनकि मेरो मनमा के इच्छा थियो कि एकपल्ट चाहिँ मेरो बेस्ट फुटबल प्लेयर रोनाल्डोले वर्ल्ड कप जितेको भए चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर प्रत्येक सपना जुन तपाईँले देख्नुभएको छ त्यो परमेश्वरबाट नै आएको भन्ने पनि होइन, शैतानबाट नै आएको भन्ने पनि होइन। कहिले कहिले तपाईँको मनको त्यो प्राणमा बसेको त्यो सपनामा देखिन सकिन्छ। आमेन। कुनै पनि सपना परमेश्वरबाट आउँछ भने नि, तब जब तपाईँ उठ्नुहुन्छ नि, तपाईँलाई एक किसिमको शान्ति चाहिँ हुन्छ क्या। ओहो, को कोले सपना देख्नु भएको छ लिफ्टमा चढ्दै गरेको? लिफ्टमा तपाईँ लिफ्टमा चढेको सपना देख्नुभयो भने नि तपाईँ खुसी हुनुहोस्, अब तपाईँको उठ्ने बेला आएको छ।
अहिले यति बुझिराख्नुहोस्, परमेश्वरबाट आएको सपनाले नि तपाईँलाई शान्ति दिन्छ। हो, कहिले कहिले बेचैनी पनि पार्छ, किनकि फारोलाई फेरि बेचैनी भएको छ। तर यो बेचैनी चाहिँ नि डर होइन। यो बेचैनी चाहिँ के हो भने नि, यसको अर्थ चाहिँ के होला, यसको अर्थ चाहिँ के होला, यसको अर्थ चाहिँ के होला। मैले सपना देखेको थिएँ पहिला नै, हाम्रो यो निमा र ताराको घरको उतापट्टि सपनामा मैले देख्दैछु। अब त्यो खोलामा म सानोमा कति कुदेको माछा मार्दै मार्दै, त्यो सेरा खोलामा म माछा मार्नु गएँ, यस्तो हेरेको त पुच्छर बिनाको माछा थियो, बैगुनी कलरको। अनि त्यो बैगुनी कलरको माछा मैले हातमा पक्रेर कुद्दै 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 मेरो घरमा ल्याएँ। र मेरो घरमा जहिले पनि त्यो फिस ट्याङ्क हुन्छ, माछा पाल्छु म, तपाईँलाई थाहा छ, अहिले पनि छ। अनि त्यो माछाको फिस ट्याङ्कमा मैले नि त्यो माछा मैले हालिदिएँ। तर यसरी ध्यान दिएर हेरेको नि त्यो माछाको टाउकोमा एउटा कुरा लेखेको थियो इङ्ग्लिसमा, this is for you. मलाई अहिले पनि याद छ, यो तेरो लागि हो। अनि जसै त्यो माछालाई त्यो ट्याङ्कीमा मैले हालेँ नि, अटोमेटिकली त्यो माछाको पुच्छर पलाउनु थाल्यो। त्यो माछा अघि मर्नु आँटेको थियो, अब त्यो माछाको पुच्छर पलाउनु थाल्यो। अनि त्यो सपना मैले तुरुन्तै बुझिनँ, तर धेरै सालको बादमा, धेरै सालमा प्रभुसँग हिँड्दा हिँड्दा नि प्रभुको आत्माले मलाई बोलेर भन्नुभयो, त्यो माछा वास्तवमा अरू कोही पनि होइन, त्यो माछा तँ आफै थिइस्। त्यो माछा चाहिँ नि रोगले मर्नु आँटेको थियो, तर जसै तैँले तेरो फिस ट्याङ्कमा हालिस् नि, त्यो माछामा जीवन आयो। तँ पनि मर्नु आँटेको थिइस्, तँ सकिन्थिस्, तर तँलाई पनि मैले मेरो आत्माको पानीमा हालेँ, अब त जिउँदो भएको छेस्। हालेलुया। म मेरो लाइफमा कुनै पनि कुरामा घमण्ड गर्दिनँ। म त अहिले पनि भन्छु, प्रभुले मलाई नबचाउनु भएको थियो भने सायद यति बेला मेरो हड्डी पनि मक्किसक्थ्यो होला, किनकि म बाँच्दैन थियो होला। एकदमै ड्रग धेरै म खान्थेँ। अब याद गर्नुहोस् है, परमेश्वरबाट आएको सपनाले नि मलाई नि ला डर दिएन। क्वेसन चाहिँ भयो क्या, निरु बेचैनी भयो क्या, अनि यो माछा चाहिँ के हो, यो माछा मैले किन देख्दैछु? त्यसको बादमा फेरि अर्को सपना देखेँ। अब यो सबै सपना मेरो जीवनमा पुरा भइसकेको छ है, त्यही भएर म अहिले भन्दैछु। त्यही बेला मैले कसैलाई पनि भन्दिनँ, सायद मैले मेरो श्रीमतीलाई चाहिँ भने होला। त्यो सपनामा मैले के देखेँ भने नि, मेरो गाउँको मण्डलीमा म सेवकाई गर्दै थिएँ, अनि माथिदेखि त्यो हुन्छ नि, त्यो को कोले देख्नुभएको छ त्यो काठमाडौँमा त्यो ठुलो त्यो बेलुनमा त्यो एउटा त्यो निरु त्यो आगो हुम हुम बालेर माथि उठ्छ नि, त्यो को कोले देखेछ? त्यहाँ मान्छे बस्छ, त्यसलाई के भन्छ हजुर? हट एयर बेलुन पक्का हो? फेरि मेरो बिल्ला हुन्छ आएन भनेर। हट एयर बेलुन न हो, त्यो हट एयर बेलुन नै थियो, तर हेर्दा हेर्दा त्यसको सेप आकार नि नाउ भयो, नाउ बोटको नाउको आकार भयो। अनि त्यसको माथि त त्यो हुन्छ नि त्यो प्यारासुटको जस्तो त्यो यस्तो भयो होइन। अनि माथि एउटा मान्छे बसेको थियो, त्यो घुमाउँदै थियो, त्यो जहाज जस्तै, त्यो सिपको हुन्छ नि जहाजको घुमाउने। अनि त्यो आवाज थाहा छ मलाई के भन्यो, त्यो जुत्ता खोल भन्यो। जसै म जुत्ता खोलेँ नि, म त्यहाँभित्र छिर्नु सकेँ, त्यहाँभित्र म चढ्नु सकेँ। जसै म त्यहाँभित्र चढेँ नि, त्यसले मलाई नि माथि पुऱ्याइदियो। त्यो सपनाले पनि मलाई पुरा बेचैनी पार्यो, के देखेँ देखा बुझ्दिनँ, अब सपनाको अर्थ खोल्ने कोही पनि छैन, अब कसलाई भन्ने पत्याउने पनि होइन होला भन्ने मैले कसैलाई पनि भनिनँ। तर बिस्तारै बिस्तारै त्यसको अर्थ मैले बुझ्दै बुझ्दै गएँ। अनि परमेश्वरले भन्नुभयो, तेरो काम चाहिँ विशाल छ, तँलाई मैले धेरै कामको लागि चुनेको छु। हालेलुया। अनि त्यो सपनामा म अलिअलि गर्दै अहिले प्रवेश गरिसकेको छु। हालेलुया। परमेश्वरबाट कतिवटा सपनाहरू आउँछ, परमेश्वरबाट धेरैवटा सपनाहरू आउँछ परमेश्वरबाट। तर यदि चाहिँ हो परमेश्वरबाट आएको सपना हो भने तपाईँलाई नि ढुक्कै हुन्छ क्या, तपाईँलाई शान्ति हुन्छ। आमेन, आमेन, आमेन। 2 वर्ष अगाडि मैले एउटा सपना देखेँ निमा। दिउँसो साह्रै थाकेर सुतेको थिएँ। सपनामा त आकाशमा हेरेको त नम्बर पो छ, नम्बर क्या नम्बर। अनि त्यो नम्बर मेटियो, फेरि अर्को नम्बर आयो। जसै त्यो नम्बरलाई मैले हेर्दै थिएँ नि, एउटा आवाज आयो क्या, प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ, हालेलुया। अनि त्यो सपनामै त्यहाँ धेरै मान्छेहरू नि तर्सेको, भागेको, चिच्याएको मैले सुन्नु थालेँ। तर जसै म बिउजेँ नि, मलाई चाहिँ शान्ति भयो, किनकि मैले प्रभुलाई विश्वास गरिसकेको छु। हालेलुया। अब सुन्नुहोस् है, को कोले सपनामा प्रभु आउनुभएको देख्नुभएको छ? हात यसो गर्नुहोस् त। देख्नुभएको छ। त्यसो भए के हो त सन्देश? प्रभु आउँदै हुनुहुन्छ। आमेन, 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 आमेन। फेरि पनि सुन्नुहोस्, परमेश्वरबाट आएको सपनाले तपाईँलाई शान्ति पार्छ। कहिले कहिले तपाईँलाई बेचैनी पनि पार्छ, के चाहिँ देखेको होला, यसको अर्थ चाहिँ के होला?